रूपन्देही अदालतबाट रवि लामिछाने माथिको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग गरियो खारेज। मधेस सरकारको बजेट खुद्रे योजना कटौती उपभोग समितिमा लगाइयो निस्तेज। शङ्कर पोखरेलको दावी पार्टीभित्र मतान्तर छैन, एमाले एकताबद्ध छ भन्दै दिए प्रतिक्रिया। बालेनको व्यवहारले रासपा सांसदमाथि अनेक प्रश्न, रविले गर्न सकेनन् पार्टीमा रुलिङ। रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा जग्गा रोक्का गर्न पत्रचार गरिएको विषय के हो त? यस विषयमा विशेष जानकारी। लागु औषध दुर्व्यसन र सडक दुर्घटना न्यूनीकरणमा गम्भीर बन्न प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको आग्रह। कोशी सरकारको बजेट प्रतिपक्षद्वारा दिशाविहीन भएको लगाइयो गम्भीर आरोप। 56 करोड भ्रष्टाचार मुद्दामा बागमतीका निलम्बित मेयर थापा सहित 8 जनाको सुनवाई सर्यो। प्रधानमन्त्री बालेन शाहको व्यक्तित्वमा प्रश्न उठाउन मिल्दैन भन्दै दिइयो प्रतिक्रिया। राजेन्द्र राईले सबैलाई स्वकीय सचिव चाहिएको छ, कोही बोल्दै बोल्दैन बा भनेपछि संसदमा छुट्यो हाँसोको फोरा। राधा स्वामीका सुकुम्बासी भोकभोकै नगर भन्छ, सिस्टम फेरिएकोले खुवाउन सकेनौ, आन्दोलन जरुरी थिएन भन्दै दियो प्रतिक्रिया। सांसद खुसबु ओलीको चरित्र हत्या गरेको आरोपमा एकजना परे पक्राउ। अर्घाखाँचीमा झोलुङ्गे पुलबाट खसेर एक युवतीको मृत्यु। भिरबाट टेम्पो खसालेको घटना, वन अधिकृत सहित 2 जना विरुद्ध जाहेरी दर्ता, 10 जना भने छुटे। कर्णालीले ल्यायो 35 अर्ब 39 करोडको बजेट। कृषि र पूर्वाधारमा दिइयो प्राथमिकता। विचार मिल्नेसँग एकीकरण र मोर्चाबन्दी गर्दै जनमत पार्टी बनायो नयाँ कार्यदल। मूल्य समायोजन मागिरहेका ठेकेदारकै खुट्टा भाँचिदिने मन्त्रीको धम्की। बालेनकै शैलीको स्टन्टले त्रासमा निर्माण व्यवसायीहरू। राति ठमेलमा विदेशी महिलाले बाटो छेक्न थालेपछि खुल्यो डरलाग्दो रहस्य। कहाँ अड्कियो 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्ने प्रक्रिया। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम गरियो पारित। अतिरिक्त शुल्क मागिए प्रमाणसहित 1151मा उजुरी दिन ऊर्जा मन्त्री श्रेष्ठको आग्रह। समयमै संसद भवन नबनेपछि रिसाए सभामुख। दैनिक 1 करोड जरिवाना गर्ने दिए चेतावनी। व्यवसायीको खुट्टा भाँचिदिने मन्त्रीको धम्की लोकतन्त्र विपरीत भएको नेपाली कम्युनिस्ट पार्टीका सांसद बरालको भनाई। अर्थमन्त्रीलाई आर्यनले भने धेरै नउम्लेनु, पोखिन सकिन्छ भन्दै दिए चेतावनी। प्रधानमन्त्रीलाई विश्वप्रकाश शर्माको सुझाव, खुट्टा भाँच्ने भाषा होइन, शासनमा स्वयं चाहिन्छ भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्री बालेन भन्दा एक कदम अगाडि मन्त्री स्वर्णिम वाग्ले र सुनिल लम्साल। पूर्वाधार मन्त्री सुनिल लम्सालले कहाँ दिएका हुन् त ठेकदारको खुट्टा भाँच्ने निर्देशन? शिक्षामा समता शुल्कले बुद्धिमा बिर्को लगाउने काम भयो, ज्ञानमा बन्ध्याकरण भएन भन्दै एमाले सांसद थेबेले दिए प्रतिक्रिया। मिचिएको भूमिबारे भारतसँग बोल्न पो कूटनीतिक चाहिन्छ होला, नेपालीलाई थर्काउन मन्त्री पर्याप्त छन् भन्दै नेपाली कम्युनिस्ट पार्टीका नेताले दिए प्रतिक्रिया। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई पहिलो नम्बरमा टी स्टेटको फाइल खोल्न एमाले दियो चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 2 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 16 तारिक ज्येष्ठ शुक्ल तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट, पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, रवि लामिछाने र बालेन शाहको बीचमा भएका केही गम्भीर छलफल लगायत यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधनका लागि सरकारी वकिल कार्यालयलाई अनुमति दिएको छ। जिल्ला न्यायाधीश रेमाकान्त अधिकारीको इजलासले सोमबार अभियोग संशोधनको लागि सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको हो। गिजेन्द्र बाबु राई, जीवी राईको समूहको सञ्चालन गरेको बुटोलको सुप्रिम सहकारीको ठगीमा रवि लामिछानेलाई पनि प्रतिवादी बनाइएको थियो। रविसँगै यो मुद्दामा मुछिएका जीवी राई, कुमार रम्ते लगायत विरुद्ध पनि चलेको सहकारी ठगी बाहेकका अरू अभियोग फिर्ता भएका छन्। रूपन्देही जिल्ला अदालतको आदेशसँगै लामिछानेलाई आरोपितहरूले पीडितहरूको फसेको रकम फिर्ताको सुनिश्चित गरी मुद्दामा मिलापत्र गर्ने बाटो खुलासा गरेको छ। यस पछाडि कास्की र पर्सा जिल्ला अदालतले पनि अभियोग संशोधनका लागि अनुमति दिइसकेको छ। अब ती जिल्लामा पनि उनी लगायत अभियुक्त विरुद्ध सरकारी ठगीको मुद्दा गर्ने बताइएको छ। रूपन्देही जिल्ला अदालतले प्रस्तुत विवाद मूलत सहकारीका रकम ठगी गरेको भन्ने दावी रहेको देखिएकाले यस्तोमा पीडित बचतकर्ताले हित संरक्षण गर्ने दायित्व नेपाल सरकारको हुने तथा उपरोक्त कानुन व्यवस्था अनुसार नेपाल सरकारले यस प्रकृतिका मुद्दामा अभियोग संशोधन गरी पाउन माग गर्न समेत अभिलेखमा प्रस्तुत निवेदन मानसिक र देखिँदा निवेदन माग बमोजिमको प्रस्तुत निवेदनसँग सम्बन्धित मुद्दा नम्बर 081 CL 0532 को मुद्दामा सहकारी ठगीको अभियोग दावी कायमै राखी अन्य सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग दावीको हकमा अभियोग संशोधन हुने मुलुक फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम यो संशोधन आदेश दिएको बुझिएको छ। रूपन्देही जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रकाश मरासिनीले यस अगाडि प्रक्रियामा रहेका मुद्दामा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पर्याप्त प्रमाण नपुगेकाले अभियोग फिर्ता गरिएको जानकारी दिएका छन्। उनले महाधिवक्ता कार्यालयबाट यी अभियोग फिर्ता लिनका लागि परिपत्र आएकाले सोही अनुसार अगाडि बढेको बताएका छन्। काठमाडौँ जिल्ला अदालतमा भने ठगी र सङ्गठित अपराधको मुद्दा कायमै रहेको छ। चितवनमा पनि मुद्दा दायर भएकाले सरकारी सहकारी ठगीको मात्र दायर भएको बताइएको छ। जीवी राईको समूहले सञ्चालन गरेको सहकारीको रकम गोर्खा मिडियामा लगेर खर्च गरेको आरोपमा रवि लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा दायर गरिएको थियो। यो समूह अपराध भन्दा पनि अभियोजन भएको र त्यसबाट पीडितको बचत फिर्ता पाउने सम्भावना कठिन हुने भन्दै महाधिवक्ताको कार्यालयले 4 महिना अगाडि अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। बुटोल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 19 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा प्रहरीले अनुसन्धान गरेको थियो। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा लगेको प्रहरीको प्रतिवेदनमा उल्लेख समेत गरिएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले सामाजिक सञ्जाल मार्फत आफूलाई भएको गाली गलौज, चरित्र हत्या, धम्की र घृणायुक्त अभिव्यक्तिको विरुद्धमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएको बताइएको थियो। उनले संसदमा उठाएका जनचासोका विषयको प्रतिक्रिया स्वरूप आफू विरुद्ध सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण भइरहेको बताएकी छिन्। उजुरीपछि साइबर ब्युरोले एकजनालाई पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिएको छ। सामाजिक सञ्जालमा आफू विरुद्ध फैलाएको धम्की, हिंसात्मक अभिव्यक्ति र दुर्व्यवहारप्रति शून्य सहनशीलता अपनाउने चेतावनी समेत दिएकी छिन्। सोमबार खुसबु ओलीले सामाजिक सञ्जालमा लेख्दै भनेकी छिन्, विगत केही सातादेखि मैले संसदमा उठाएका जनचासोका विषयहरूको प्रतिक्रिया स्वरूप सामाजिक सञ्जालमा सङ्गठित रूपमा आक्रमण, गालीगलौज, चरित्र हत्या र घृणायुक्त अभिव्यक्तिहरू निरन्तर आइरहे। यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूको सङ्ख्या सयौंबाट हजारौंमा पुगेको छ। मेरो व्यक्तिगत मोबाइल फोनदेखि लिएर म्यासेन्जरसम्ममा बलात्कार, ज्यान मार्ने धम्की र भौतिक आक्रमणको अभिव्यक्तिसम्म आएको उनले बताएकी छिन्। आज मैले यस सम्बन्धमा नेपाल प्रहरीको साइबर ब्युरोमा औपचारिक रूपमा उजुरी दर्ता गरेकी छु। आज नै एकजना व्यक्ति पक्राउ परिसकेका छन् र कानुनी प्रक्रियाको सामना गर्दैछन्। मेरो विचारधारा र राजनीतिक भूमिकालाई लिएर आम नागरिकको कठोरभन्दा कठोर आलोचना गर्न सक्नुहुन्छ। लोकतन्त्रमा असहमति स्वाभाविक हो, तर धम्की, घृणायुक्त अभिव्यक्ति, गालीगलौज, चरित्र हत्या, हिंसाको उक्साहट र सामाजिक सञ्जाल मार्फत गरिने दुर्व्यवहार कुनै पनि हालतमा म स्वीकार्न सक्दैन, उनले भनेकी छिन्। टिकटक, युट्युब, फेसबुक लगायतका प्लेटफर्ममा मेरो बारेमा सामग्री अपलोड गर्ने, कन्टेन्ट गर्ने, सेयर गर्ने, घृणा फैलाउने सबैलाई म स्पष्ट रूपमा सचेत गराउन चाहन्छु। अझै पनि त्यस्ता सामग्रीहरू हटाउने समय तपाईहरूसँग छ, अन्यथा आजदेखि नै कानुनी प्रक्रियाको सामना गर्न तयार रहनुहोला। सामाजिक सञ्जालमा हुने दुर्व्यवहार, धम्की र घृणायुक्त अभिव्यक्तिप्रति मेरो शून्य सहनशीलता रहनेछ, उनले अगाडि लेखेकी छिन्। आज सामाजिक सञ्जालमा घृणायुक्त अभिव्यक्ति, गालीगलौज, धम्की र चरित्र हत्या चुपचाप सहेर बस्न बाध्य भएका हजारौं नागरिक, महिला र पुरुष दुवै छन्। जस्ता व्यवहारलाई सहिन्छ त्यस्ता कार्य गर्नेहरू अझ प्रोत्साहित हुन्छन् र उनीहरूको अराजकता अझ फैलिने उनले अगाडि थपेकी थिइन्। हामीले सामाजिक सञ्जालमा घृणायुक्त अराजकतालाई सामान्यीकरण गर्नु हुँदैन। अभिव्यक्ति स्वतन्त्रताको नाममा घृणा, हिंसाको उक्साहट र दुर्व्यवहार स्वीकार्न सकिँदैन। आज गरिएको एउटा कानुनी र जिम्मेवारीपूर्ण कदम सानो देखिन सक्ला, तर यसले भोलिको समाजमा केही बढी सभ्य, सुरक्षित र उत्तरदायी बनाउने योगदान पुर्याउने उनले अगाडि थपेकी छिन्। सामाजिक सञ्जालमा फैलिरहेको घृणायुक्त अराजक र घृणाको संस्कृतिप्रति शून्य सहनशीलताको सन्देश दिन हामी सबैको सामाजिक र नैतिक जिम्मेवारी पनि हो। यस संवेदनशील विषयप्रति गम्भीर चासो व्यक्त गर्दै आवश्यक पहल गर्नुभएकोमा माननीय गृहमन्त्रीज्यू र नेपाल प्रहरीको साइबर ब्युरोप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उनले अगाडि थपेकी छिन्। गत बुधबार प्रतिनिधिसभाको बैठक चलिरहँदा गृहमन्त्री सुदन गुरुङले खुसबु बसेको प्रतिपक्षको बेन्चमै गएर उनीसँग यसबारे कुराकानी गरेका थिए। खुसबुका अनुसार सुदनले धम्की दिनेहरूको कारवाही गर्ने समेत चेतावनी दिएको उनले जानकारी दिएकी थिइन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले पार्टीभित्र कुनै मत अन्तर नभएको दावी गरेका छन्। सोमबार पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव शङ्कर पोखरेलले पार्टीलाई पुनर्गठनको कार्ययोजना गर्न कार्यदल गठन गरेको अवस्थामा अहिले पार्टीभित्र कुनै मत अन्तर नभएको दावी गरेका छन्। उनले कार्यदलको अहिले सुझाव सङ्कलन गर्ने काम गरिरहेको भन्दै कार्यदलको सुझाव आधारमा पार्टी पुनर्गठन हुने धारणा समेत राखेका छन्। एकताबद्ध बनाउनको लागि पार्टीमा शुद्धिकरण, सुदृढीकरण र पुनर्जागरण आवश्यकता रहेकोले तीनवटै काम गर्नको लागि पार्टीले पुनर्गठनको कार्ययोजना तयार गर्ने समेत जानकारी दिएका छन्। महासचिव पोखरेलले पार्टी पुनर्गठन गर्ने निर्णय औपचारिक संस्थागत भएको र कार्यदल समेत कुनै निष्कर्षमा नपुगेकाले अहिले एमाले भित्र विवाद र समस्या देखाउने काम उचित नभएको उल्लेख गरेका छन्। कार्यदलको निष्कर्ष पछाडि पार्टी थप एकताबद्ध, सबल र सुदृढका लागि जनतासँग टुटेको सम्बन्ध जोड्ने कुरामा सफल हुने उनले अगाडि थपेका छन्। त्यस्तै महासचिव शङ्कर पोखरेलले सरकार स्वैच्छिक अधिकारका संस्था हो भन्ने मान्यताको खिलाफमा पुरानो सरकारले गरेका कामहरूबाट अलग गरेर नयाँ यात्रा थाल्छ भने विषय संसदीय प्रणालीभन्दा बाहिरको गतिविधि भएको तर्क गरेका छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सबल सुदृढीकरण बनाउने काममा असहमति नभएको भन्दै त्यसलाई कमजोर बनाउने कुरा स्वीकार्य नहुने समेत जिकिर गरेका छन्। यस्तै प्रधानमन्त्री बालेन शाहले दिएको विवादास्पद अभिव्यक्तिका कारण सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद र नेताहरूमाथि नै अनेक प्रश्न उठ्न थालेका छन्। गत जेठ 17 गते प्रधानमन्त्री बालेनले प्रतिनिधिसभाको बैठकमा सम्बोधन गर्दै नेपालले पनि भारतको भूभाग मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि उक्त दलका नेताहरूमाथि प्रश्न उठेको छ। प्रधानमन्त्रीले राष्ट्रियतामाथि गम्भीर प्रहार गर्दै अभिव्यक्ति दिएको 13 दिन बितिसक्दा पनि पार्टीले यसबारे जनतालाई आश्वस्त पार्न सकेको छैन। यस विषयमा राजसभा चुक्दा जनमतको अपमान हुने राजनीतिक विश्लेषकहरू बताउँदै आइरहेका छन्। विवेकशील साझाबाट आएका नेत्रीहरू समीक्षा बास्कोटा, रन्जु दर्शना, विराज भक्त श्रेष्ठ पनि यतै देखिएका छन्। उता निर्वाचन अगाडि पनि पार्टी प्रवेश गरेका सांसदहरू आशिका तामाङ र अमरेश कुमार सिंह पनि छन्। उता पनि पुराना नेताहरू मनिष झा, गणेश पराजुली, सहमहामन्त्री विपिन कुमार आचार्य, रिमा विश्वकर्मा, पुकार बम लगायतका नेताहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्ट पोखिरहेका छन्। तर उनीहरू पनि सिधै सिधै बोल्ने अवस्थामा छैनन्। यसबारे प्रश्न गर्दा उनीहरू अझै खुलेर बोल्न तयार देखिएका छैनन्। प्रधानमन्त्री शाहले दिएको अभिव्यक्तिबारे सुरुवाती चरणमा सांसद आशिका तामाङले कुरा उठाएकी थिइन्। तामाङले सभामुखले समेत शिर निहुर्याउनु परेको भन्दै प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्ने उल्लेख गरेकी छिन्। यसबारे हामीसँग कुराकानी गर्दै तामाङले आफूले यसको विषयमा प्रयास गरेको तर कसैले पनि यो गल्ती स्वीकार्य तत्परता राख्नुपर्ने जवाब दिँदै आइरहेको समेत जानकारी दिएकी छिन्। गल्ती गरेको भए स्वीकार गर्ने हो, तत्परता राख्नुपर्छ। गल्ती सबैबाट हुन्छ, मबाट पनि हुन्छ, कतिपय गल्ती हुन्छ होला, तर माफी हामी सबैले माग्नुपर्छ, तामाङले भनिन्। मैले प्रधानमन्त्रीको विषयमा मात्रै कुरा गरेको होइन, सत्तापक्ष र प्रतिपक्ष जो कोहीले पनि गल्ती गरेको भए जवाफ जनतालाई दिनुपर्ने उनले अगाडि थपेकी छिन्। विवेकशील साझाकी पूर्व महासचिव एवं हाल राजसभाकी सांसद रन्जु दर्शनाले पनि साङ्केतिक रूपमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशलाई असर पुर्याएको भन्दै सबै जिम्मेवारी हुनुपर्ने अभिव्यक्ति दिएकी छिन्। उनले आफूले बोलेको कुराको विषयमा आफै बढी जानकार हुने भएकाले प्रधानमन्त्रीलाई नै यस विषयमा सोध्न अनुरोध समेत गरेकी छिन्। मलाई भन्दा यो कुरा प्रधानमन्त्रीलाई नै सोध्ने विषय हो, यति मात्र हो। राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र नेपालीको भावना बुझ्ने नेतृत्व हामीले चाहेका छौँ, दर्शनाले भनेकी छिन्। उहाँहरूले बोल्नु भएको विषयमा उहाँहरू आफै सबैभन्दा बढी जानकार हुनुहुन्छ, अहिले मैले बोल्ने कुरा केही पनि छैन, अगाडि थपिएको छ। अरू नेताहरू भने प्रधानमन्त्री त्यसो भन्न नखोजेको भन्दै बचाउने कोसिस गरिरहेका छन्। पार्टीभित्र तीव्र असन्तुष्टि हुँदा पनि उनीहरूले बोल्ने अवस्थामा देखिएका छन्। तर प्रधानमन्त्रीको अभिव्यक्तिप्रति परराष्ट्र मन्त्री शिशिर खनाल, कानुन मन्त्री सोभिता गौतम लगायत पनि असन्तुष्ट देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतले दावी गर्दै आइरहेको छ। खनाल र गौतम मात्र होइन, विपक्षीका पूर्व नेता एवं ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले पनि प्रधानमन्त्रीको भनाइप्रति निकट स्थलसँग असन्तुष्ट व्यक्त गरेका छन्। उनले प्रधानमन्त्रीको भनाइका कारणले लज्जास्पद वातावरण बनेको उल्लेख गरेको स्रोतसँग जानकारी समेत दिएका छन्। श्रेष्ठ निकट नेताहरूका अनुसार खनाल, श्रेष्ठ र गौतम बीच यस विषयमा लामो समय छलफल पनि भएको थियो। उनीहरूले सभापति रवि लामिछानेलाई पनि यसबारे अवगत गराएका थिए। परराष्ट्र मन्त्री शिशिर खनाल निकट स्रोतका अनुसार नेपालले पनि भारतको भूभाग मिचेको छ भन्ने भनाइलाई लिएर संसदमा माफी माग्नुपर्ने सुझाव प्रधानमन्त्रीलाई दिएको हो। तर प्रधानमन्त्री बालेनले भने परराष्ट्र मन्त्री खनाललाई आफै अभिव्यक्तिबारे मिलाएर सदनमा प्रस्तुतिकरण दिन ठाडो निर्देशन दिएका थिए। सरकारको गतिविधिबारे सदनमा खरो उत्रिएका राज्यसभा सांसद डाक्टर अमरेश कुमार सिंहले पनि यसबारे असन्तुष्ट जनाएका छन्। डाक्टर सिंहबारे सोद्धा उनी जनताभन्दा कोही ठुलो नहुने भन्दै जनताको असन्तुष्टि सम्बोधन गर्नुपर्ने जवाब दिएका छन्। उनी यसबारे प्रधानमन्त्रीको सबै जवाब माग्नुपर्ने बताउँछन्। यसबारे उनीसँग बुझ्दा राम्रो होला। मैले मेरो भनाइ पनि यति मात्र हो कि नेपालले सिमाना मिचेको छैन, भोग चलनमा यताउता भयो होला, तर यो मैले भन्न मिल्दैन कि तपाईँहरू आफै विश्लेषण गर्नुहोस्। डाक्टर सिंहले यति हो, सरकारले जनताको अपेक्षा अनुसार काम गर्नुपर्छ। प्रधानमन्त्रीको कुरा उहाँलाई नै सोध्नु, मलाई सोधेर के हुन्छ? मलाई त मेरो सर्लाही क्षेत्र नम्बर 4 का जनताको विषयमा प्रश्न गर्नुहोस्, म सरकारको मान्छे होइन, उनले अगाडि थपेका थिए। पार्टीका प्रवक्ता मनिष झाले त सधैँ धेरैजना सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि पार्टी सभापति रवि लामिछानेलाई यसबारे पार्टीको धारणा बताउनु पर्ने सुझाव समेत दिएका छन्। तर पार्टी सभापति रवि लामिछानेले परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति र परराष्ट्र मन्त्रीको भनाइ नै पार्टीको आधिकारिक भनाइ भएको भन्दै पन्छिएको बताइएको छ। यसबारे हामीले प्रश्न गर्दा प्रवक्ता झा पनि परराष्ट्र मन्त्रालय र मन्त्रीको जवाब दिइरहेको कुरा अब अगाडि पनि केही कुरा गर्न नहुने समेत उनले जानकारी दिएका छन्। यो हाम्रो विषयमा मात्र होइन, परराष्ट्र मन्त्रीबाट जे कुरा आएको छ त्यो नै पार्टीको आधिकारिक लाइन भएको उनले अगाडि थपेका थिए।